भन्नुपर्दा हामी सक्षम योग्य भएको भए राम्रो ठाउँमा पुग्थ्यौँ, राम्रो राम्रो काम गर्थ्यौँ। हामी असक्षम छौँ, पढालेखा कम छ, अनि त्यसपछि होइन त्यसै त हुन्न भन्ने भएपछि हामीले पहिला बिमारीलाई भनेर एम्बुलेन्सहरूको कार्यक्रम गऱ्यौँ, बिमारीको लहर निकाल्यौँ। त्यसपछि त्यो पनि भयो, ठाउँ ठाउँमा दुई जग्गा गर्नु सक्ने काम गऱ्यौँ। त्यसपछि होइन अब हामीले शिक्षा नै अगाडि बढाउनुपर्छ भन्ने भएर हामीले अहिलेसम्म लगभग 20-22वटा स्कुललाई यो गरेका छौँ। अहिले पनि हामी यहाँ देख्नुहुन्छ शिवशक्ति आधारभूत विद्यालय रामपुर खटाङ पाल्पा, खानिका माध्यमिक विद्यालय सोहिनी भइहाल्यो, ज्ञानोदय माध्यमिक विद्यालय बिनाउने पोखरढुङ्गा पाल्पा। यसको लागि म 26 गते जाँदैछु, आज गर्दैछौँ। यसै बिचमा काम गर्दै जाँदाखेरि अब यो वर्षलाई यो भएपछि अब आउने वर्षलाई फेरि तिनवटा स्कुल आउँछ। त्यसमा त्यस्तै हामीले छेउ बिच अनि अब कसैले चिनेर गएको पैसा गएको पनि होइन, स्वयं इच्छाले बिचमा सबैलाई यसरी पारौँ भन्ने इच्छाले पारेको र आज पनि साथीहरूले उहाँ बसेर जो सहयोग गरिरहनु भएको छ उहाँहरूले गर्नुको योगदानलाई हामीले यहाँ मुठी मुठी निकालेर मुरी बनाउन खोजेको मात्रै हो। मैले धेरै यसलाई भूमिका बाँधेर धेरै तरिकाले।
उहाँहरूको स्पेसली त्यस्ता क्षेत्रहरूमा चाहिँ हामीले सहयोग गरिरहेको अवस्था थियो भने तपाईँहरूले चाहिँ यो अक्षय कोष यहाँ प्रदान गरेर उहाँहरूको शैक्षिक गुणस्तर अभिवृद्धिको लागि चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँमा तपाईँहरूले पैसा प्रदान गर्नुभएको छ। त्यसैले पनि ती बालबालिका अभिभावकहरूले पनि तपाईँहरूलाई चाहिँ आशीर्वाद पक्कै दिनुहुनेछ। तपाईँहरूलाई त्यो आशीर्वाद लाग्नेछ। तपाईँहरूले यो विद्यालय
थोरै थोरै रकमहरू उठाएर जुन कोष जम्मा गर्नुभयो, त्यो कोषलाई पाल्पाको विद्यालय क्षेत्रमा विद्यालय क्षेत्रको शैक्षिक उन्नयनको लागि प्रयोग गर्नुपर्छ, त्यो लगानी गर्नुपर्छ र अनि मात्र पाल्पाको शैक्षिक गुणस्तर अभिवृद्धि हुन्छ भन्ने हेतुले जुन उद्देश्यका साथ, जुन पवित्र उद्देश्यका साथ उहाँहरूले जुन यो काम गर्नुभयो, यो हामीले उहाँलाई अत्यन्तै धन्यवाद दिनुपर्छ, हामी उहाँहरूलाई आभारी हुनुपर्छ। र यहाँ खानियोबाट कतारमा बस्नुहुने हाम्रा हेमबहादुर बगाले अनि गणेश बस्याल लगायत र पाल्पा जिल्लाबाट कतारमा बस्नुहुने सम्पूर्ण पाल्पाली दाजुभाइहरूलाई हाम्रो विद्यालयको तर्फबाट, म व्यक्तिगत तर्फबाट, विद्यालय व्यवस्थापन समितिको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अवश्य पनि यो रकम यस विद्यालयले यो रकमको आउने प्राप्त ब्याजबाट यस विद्यालयमा अध्ययनरत भाइ बहिनीहरू, गरिब तथा ज्यानदार भाइ बहिनीहरूको लागि यो पुरस्कार हुने जुन व्यवस्था हामी विद्यालय व्यवस्थापन समितिको निर्णयबाट हामी।